Hello guys, welcome to the channel Polynomial Pirates. आज मैले एउटा ट्रिगोनोमेट्रीको सिरिज स्टार्ट गरेको छु है, यो पार्ट 1 हो। यसमा हामीले धेरै धेरै टाइप्सका क्वेसन्सहरू, फर्मुलाजहरू पढ्नेछौँ। बेसिकली हामीले स्टार्ट गर्ने कहाँबाट हो, ट्राइगोनोमेट्री भनेको हुन्छ के, यसको मतलब के हो, कसरी बनेको हुन्छ, त्यो आज डिस्कस गर्छौँ है। फर्स्ट ट्राइगोनोमेट्री। ट्राइगोनोमेट्री तिनवटा वर्ड मिलेर चाहिँ बनेको छ है, ट्राई गन मेट्रोन है। ट्राई मिन्स के हुन्छ, three, gon means angle or side हुन्छ, metron means measure, means angle or side. कतिवटा, तिनवटा। तिनटै एङ्गल र साइडको मेजर गर्नेले के भनिन्छ, ट्राइगोनोमेट्री भनिन्छ है। फेरि भन्छु, ट्राइगोनोमेट्री तिनवटा वर्ड मिलेर बनेको छ, tri gon metron. Tri means three, gon means angle or side, metron means measure. Measure कसको, एङ्गल अर साइडको। त्यो पनि कतिवटा एङ्गल र कतिवटा साइड, थ्री है। तिनवटा एङ्गलको मेजरमेन्टलाई नै के भनिन्छ, ट्राइगोनोमेट्री भनिन्छ है। हामीले फर्स्ट यो ट्राइगोनोमेट्रीको कुरा गर्दाखेरि हामीले एउटा ट्रायङ्गल हेर्नुपर्छ है, राइट एङ्गल ट्रायङ्गल है। यो फर्मुला चाहिँ बेसिकली राइट एङ्गल ट्रायङ्गलमा नै फिट हुन्छ। फर इक्जाम्पल यो 90 डिग्री हुन्छ, 90 डिग्रीको जस्ट अपोजिट के हुन्छ, हाइपोटेनस हुन्छ। त्यसको सिम्बल के हो, एच हो है। यो ठिटा भनेको म पछि बताउँछु है। ठिटाको अपोजिट के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है। अनि जुन बाँच्यो जुन साइड के भयो, बेस भयो। फर इक्जाम्पल यहाँ है, यहाँ 90 डिग्री छ है, 90 डिग्रीको अपोजिट एच भयो, ठिटा यहाँ छ। अब ठिटाको अपोजिट के भयो, यो साइड भयो, यो साइड भनेको के भयो, यो पी भयो, बचेको साइड यो भयो, यो के भयो, बी भयो। यो फर्मुलाहरू कहाँ एप्लाई हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा हुन्छ। यहाँ मैले ठिटा भनेको थिएँ, ठिटा भनेको रिफरेन्स एङ्गल हो। रिफरेन्स एङ्गलको अनुसारले हामीले पर्पेन्डिकुलर चुज गर्ने गर्छौँ है। If theta यहाँ छ भने यसको अपोजिट साइडमा यो पर्पेन्डिकुलर हुन्छ। If theta माथि छ भने, यता माथि छ भने यसको अपोजिट साइडमा यो पर्पेन्डिकुलर हुन्छ है। यो सब यति बुझिसकेपछि ठिटा भनेको सिधा रिफरेन्स एङ्गल हो। रिफरेन्स एङ्गलको अनुसारले हामीले के चुज गर्छौँ, पी चुज गर्छौँ। P means perpendicular. यो फर्मुला यसको हुन्छ H square equal to P square plus B square. Formula याद राख, यतिमा सब कुरा भन्छ, मेन फर्मुला यही हो। र यसको भेरिएसन्सहरू चाहिँ यति फर्मुला बनेको छ है। कसरी बनेको छ म बताउँछु है। यहाँ H square equal to P square plus B square छ है। हामीलाई मात्र एचको भ्यालु चाहियो भने यो स्क्वायरलाई उता पठाउनु पर्यो, इक्वल टूको उता, इक्वल टू उता गएपछि के हुन्छ, स्क्वायर रुट हुन्छ। P square plus B square के हुन्छ, स्क्वायर रुट हुन्छ। एचको भ्यालु आयो। त्यस्तै नै पी स्क्वायर चाहियो भने, पीको भ्यालु चाहियो भने पी यतै राख्नु, बीलाई यो साइड पठाउँ, के हुन्छ, H square minus B square. For example यहाँ यसरी हुन्छ है, एच स्क्वायर छ, पी स्क्वायर छ, प्लस बी स्क्वायर छ। पी स्क्वायरको भ्यालु चाहियो, पी स्क्वायरको भ्यालु चाहियो भने है, पी स्क्वायरको भ्यालु चाहियो भने पी यतै साइड राखौँ, H square minus B square आयो, H square minus B square, ठिक है। So sorry for the interrupt. P को भ्यालु चाहियो भने यो स्क्वायर हटाउनु पर्यो, स्क्वायर हटाउँदाखेरि यो स्क्वायर रुट हुन्छ है, H square minus B square. Basically similarly के हुन्छ, बी को पनि त्यही फर्मुला हुन्छ। बी को फर्मुला निकाल्दाखेरि root over H square minus P square भयो, B square equal to H square minus P square है। बी भनेको म फेरि भन्छु है, हाइपोटेनसको सिम्बल एच हो, ठिक छ, पर्पेन्डिकुलर सिम्बल पी हो, बेस भनेको पी हो। H square equal to P square plus B स्क्वायरको मतलब के हो, जुन यो साइड छ हाइपोटेनस, जुन यो साइड छ, यसको स्क्वायर is equal to के आउँछ, यो दुवैको सम आउँछ है। यो साइडको यो साइड बराबर यो साइड प्लस यो साइड हुनु छ है। H square equal to P square plus B square भनेको के हो, यो साइड ठुलो हुन्छ है सबभन्दा, अनि यो दुवैको सम गर्दाखेरि यो साइड आउँछ, ठिक छ। यति चाहिँ फर्मुला भयो है। यो सब कुरा फर्मुला याद राखौँ। मेन फर्मुला यो H square equal to P square plus B square.
यसबाट डेरिभेसन गरेर बाँकी सब फर्मुला आफै बन्छ। म फेरि एकचोटि रिभाइज गराइदिन्छु। ट्राइगोनोमेट्री भनेको ट्राई मिन्स थ्री भयो, गन मिन्स एङ्गल और साइड भयो, मेट्री मिन्स मेट्रोन हो, मेट्रोन भनेको मेजर भयो। मिन्स तिनवटा एङ्गल र साइडको मेजरमेन्टलाई नै के भनिन्छ? ट्राइगोनोमेट्री भनिन्छ। ट्राइगोनोमेट्रीमा हामीले एउटा मेनली फर्मुलाहरू पढ्छौँ, बेसिकली कसरी प्रब्लम सल्भ गरिन्छ त्यो हिसाबले हामीले पढ्ने हो। यो राइट एङ्गल एउटा ट्राइङ्गल हो, एच पर्पेन्डिकुलर बेस है। यो चाहिँ मात्र राइट एङ्गल ट्राइङ्गलमा फर्मुला लाग्छ है, किनकि यो 90 डिग्री हुन्छ, राइट एङ्गल ट्राइङ्गल भयो। यो 90 डिग्रीको अपोजिट साइडमा हाइपोटेनस हुन्छ जहिले पनि है। अनि ठिटा भनेको रिफरेन्स एङ्गल हो, यो ठिटाको अपोजिट पर्पेन्डिकुलर हुन्छ जहिले पनि, अनि बचेको साइड के हुन्छ? बेस हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नु त, यहाँ अब ठिटा यहाँ छ, राइट एङ्गल यहाँ छ है, यो ठिटा 90 डिग्रीको अपोजिट यो भयो, मिन्स यो हाइपोटेनस भयो, ठिटाको अपोजिट यो भयो, यो साइड भयो, यो पर्पेन्डिकुलर भयो, बाँकीको साइड यो भयो, के भयो? बेस भयो। मेन फर्मुला के हो? मेन फर्मुला हाम्रो हो h square equal to p square plus b square. यति मेन फर्मुला हो है। म यसलाई हाइलाइट गरिदिन्छु है। मेन फर्मुला चाहिँ यो है, h square equal to p square plus b square. यसलाई फर्मुला चलाउन भयो भने बाँकी सब फर्मुला आफै निस्किन्छ। एचको भ्यालु चाहियो, यो स्क्वायरले यता पठाइदिने, स्क्वायर रुट हुन्छ। पीको भ्यालु चाहियो, यो बीले यता पठाइदिने, माइनस हुन्छ है। बीको भ्यालु चाहियो भने पीले यता पठाइदिने, माइनस हुन्छ है। यसरी अब एउटा अझै फर्मुला हामीले पढ्न गइरहेछौँ आज, त्यो फर्मुला सेक्सन 1 को पार्ट बनाइदिन्छु, reciprocal relation between trigonometrical ratios है। आज यो कुरा पढ्छु। बेसिकली के हुन्छ, sine theta multiply cosec theta equal to 1 हुन्छ। Sine theta multiply cosec theta equal to 1 हुन्छ। अब यसमा साइन थिटाको भ्यालु चाहियो भने हामी सिम्पली के गर्छौँ, यो कसेक थिटा मल्टिप्लाईमा छ, यसलाई डिभाइडमा लगिदिन्छौँ। हामी अल्जेब्रामा धेरै पढेको होला, एक्स इन्टु वाई छ इक्वल टु 1 छ भने यदि एक्सको भ्यालु चाहियो भने के गर्थ्यो, 1 डिभाइडेड बाई वाई गर्थ्यो। सिमिलरली त्यस्तै यहाँ पनि छ है, sine theta multiply cosec theta छ इक्वल टु 1 छ। साइन थिटाको भ्यालु चाहियो इक्वल टु यो कसेक थिटालाई यो साइड पठाइदिने, मल्टिप्लाईमा छ, यता आएर डिभाइडमा हुन्छ। सिमिलरली कसेक थिटाको भ्यालु चाहियो भने 1 बाई साइन थिटा। अब कसेक थिटाको भ्यालु चाहियो, यही चाहियो, सो कसेक थिटालाई यहीँ राख्ने, साइन थिटालाई यो साइड पठाउने। यहाँ कस थिटा छ इन्टु सेक थिटा छ इक्वल टु 1 छ। कस थिटाको भ्यालु चाहियो, यो सेक थिटा मल्टिप्लाईमा छ, यता आएर केमा हुन्छ, डिभाइडमा हुन्छ। सेक थिटाको भ्यालु चाहियो भने केमा हुन्छ, 1 बाई कस थिटा हुन्छ। Similarly tan theta into cot theta छ, tan theta into cot theta equal to 1 छ। यो डट भनेको मल्टिप्लाई हो है। ट्यान थिटाको फर्मुला चाहियो भने 1 बाई कट थिटा हुन्छ। कट थिटाको फर्मुला चाहियो भने 1 बाई टेन थिटा हुन्छ है। यतिको लागि आजको लागि चाहिँ यति नै हो। अब म फेरि एकचोटि ओभरभ्यू गरिदिन्छु, रिभाइज गरिदिन्छु, त्यसपछि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला है। ट्राइगोनोमेट्री है सिरिज पार्ट 1 हो। पार्ट 1 मा मैले मात्र फर्मुलाहरूको डिस्कस गर्छु। पार्ट 2 एन्ड पार्ट 3 सम्म मैले मात्र फर्मुलाको डिस्क्राइब गर्छु, त्यसपछि हामीले सल्युसन या एक्सर्साइजतर्फ लागौँला है। Trigonometry, tri means 3, gon means angle or side है, gon means angle or side, tri means 3, gon means angle or side, metron means measure. Trigonometry भनेको के हो? Measurement of three angles or side is known as trigonometry है। ट्राइगोनोमेट्रीमा बेसिक्स कुरा एउटा हो यो वाला फिगर, राइट एङ्गल ट्रायङ्गल।
90 डिग्री हो, 90 डिग्री अपोजिटमा हाइपोटेनस हुन्छ। थिटा भनेको रिफ्लेक्स एङ्गल, थिटाको अपोजिटमा पर्पेन्डिकुलर हुन्छ, बचेको साइड बेस हो। मेन फर्मुला हो H square equal to P square plus B square. बाँकी सब फर्मुला आफैले एकचोटि ड्राइभ गरेर हेर्नु होला। अर्को एउटा पार्ट हो रेसिप्रोकल रिलेसन बिट्विन ट्राइगोनोमेट्रिकल रेसियोसको कुरा गर्दा मात्र रेसिप्रोकल रिलेसन हामी पढ्छौँ आज। Sine theta into cosec theta equal to 1 छ। साइन थिटाको भ्यालु चाहियो भने यो कसेक थिटाले यता डिभाइडमा हुन्छ, किनकि यता मल्टिप्लाईमा छ भने यता आएर के हुन्छ, डिभाइडमा हुन्छ। सिम्पल अल्जेब्राको रुल है। Cosec theta equal to 1 by sine theta हुन्छ। सिमिलरली कस थिटा sec theta छ इक्वल टु 1 छ भने कस थिटाको भ्यालु चाहियो भने 1 बाई सेक थिटा हुन्छ। Sec theta equal to 1 by cosec theta हुन्छ। Tan theta into cot theta equal to 1 छ भने tan थिटाको भ्यालु चाहियो भने 1 बाई कट थिटा, कट थिटाको भ्यालु चाहियो भने 1 by tan theta. Thank you. If you like this video, subscribe the channel and comment and share.